नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। AHL Asian Hydro Power Limited यो कम्पनीको मूल्य हेर्नुभयो भने पछिल्लो एक वर्षको चाहिँ 738 प्लस र लोमा चाहिँ अहिले जहाँ क्लोजिङ छ त्यो नै यो पछिल्लो एक वर्षको लो हो। किन यो भइराखेको छ भन्ने कुरा त तपाईहरुलाई पनि थाहा छ होला हैन। यसले तपाईको करिब करिब कतिसम्मको 900 सम्मको यात्रा तय गरेर अहिले त्यसको ठ्याक्क आधा जस्तो, आधाभन्दा नि कम हैन, आधाभन्दा अलिकति बढी भनौँ न को लेभलमा आइपुगेको छ। अनि यहाँनिर एउटा डबल बटमको सिनारियो पनि देखाएको छ। यो अल टाइम लो पनि हो भन्ने कुरा यसले देखाइराखेको छ पछिल्लो एक वर्षको। यो हुनुको पछाडिको रिजन भनेको यो कम्पनीको लकइन खुल्नु हो हैन। यो कम्पनीको लकइन चाहिँ हाम्रो 13 फागुन 2082 मा खुलेको छ। अनि यो कम्पनीको सेयर हेर्नुभयो भने जम्मा 34 लाख कित्ता छ, नझुक्किनु है, 34 लाख कित्ता छ। अब इपिएस एकदमै नेगेटिभ छ। बुक भ्यालु तपाईँको यसले यहाँनिर मेन्सन गरेको देखिँदैन हैन। त्यस पछाडि यो कम्पनी त 34 लाख कित्ता भइहाल्यो। अब होल्डिङलाई हेर्नुहुन्छ भने 33 नम्बरसँग होल्डिङ छ 18,000 कित्ता, 16,000, 10,000, 9,000, 8,000, खासै धेरै होल्डिङ छैन। हुन त ओभरअल सेयरै थोरै छ। 587, 600 plus, 611 plus, 606 plus, 590 plus, 605 plus, 581 plus, 598 plus, 602 plus, 580 plus भनेपछि एकदमै थोरै चाहिँ सेयर होल्ड गर्नेहरूको पनि अहिलेको जुन बजारको मूल्य छ त्योभन्दा 100 रुपियाँभन्दा माथि चाहिँ के देखिन्छ त, होल्डिङ देखिन्छ, एभरेज बाइङ देखिन्छ। अब त्यो हिसाबले पनि एउटा चाहिँ यो कम्पनीमा त्यति धेरै अहिले होल्ड गर्नेहरूले सेलिङ गर्दैनन्। सेलिङ गर्यो भने चाहिँ कसले गर्न सक्छ त? सेलिङ चाहिँ प्रमोटर सेयरहरू जो होल्ड छ, होल्डरहरू छ, उनीहरूले गर्न सक्छ। अनि खुलेको फेरि लगभग एक महिना भइसकेको हिसाबले, एक महिना प्लस भइसकेको हिसाबले चाहिँ अब तपाईँको यो चाहिँ प्रमोटरहरूले पनि त्यति धेरै सप्लाई दिइसकेको जस्तो अवस्था चाहिँ देखिँदैन हैन। त्यस्तो हुन्थ्यो भने त्यो खालको अवस्था आइसक्थ्यो। अब तपाईँले यहाँ भोल्युमलाई नै हेर्नुभयो भने पछिल्लो एक वर्ष यताको, के अरे एक महिना यताको जुन लकइन खुले पछाडिको भोल्युमलाई हेर्नुहुन्छ भने त्यस्तो धेरै उतार चढाव देखिँदैन हैन। सेम त्यस्तो धेरै उतार चढाव चाहिँ छैन। जे होस्, अब यो टेक्निकल हिसाबले त हामी हेर्ने नै छौँ हैन। अब यसको लास्ट 81 82 82 83, अहिले चालु आर्थिक वर्ष 82 83 भइहाल्यो। यसको चाहिँ अब यो अघिल्लोको अन्तिमको मात्रै अपडेट देखिन्छ यहाँनिर। यो यसको फाइनेन्सियल रिपोर्ट चाहिँ अब अलिकति नेटवर्थ बुक भ्यालु 86 छ, इपिएस ऋणात्मक छ। अब यो कम्पनीको यहाँनिर दुईटा बटम बनाइराखेको अवस्था देखिन्छ। ओभरअल टेक्निकल इन्डिकेटरहरूलाई हेरौँ अनि त्यस पछाडि कुरा गर्छौँ। अब यहाँनिरको चाहिँ सिनारी हेर्दा पहिलाको भन्दा लो प्राइसमा आएको छ भनेपछि अहिले जहाँ क्लोजिङ गरेको छ त्यो लो भनेपछि अलिकति माथि चाहिँ छ आरएसआई, तर त्यस्तो धेरै मिनिङफुल राख्दैन त्यसले। अनि एमएसिडी पनि पोजिटिभ छैन अनि अरू इन्डिकेटरहरू पनि त्यस्तो धेरै पोजिटिभ चाहिँ देखिँदैन। अब पिभोटको हिसाबले हेर्ने हो भने सपोर्ट 1 को नजिक नजिक आइपुगेको छ। सुपर ट्रेन्डले भर्खरै सेल भ्यालिड गरेको छ। त्यस पछाडि बोलिन्जर ब्यान्ड्सको लोवर ब्यान्डको पनि तल क्लोजिङ गरेको छ, बाहिर क्लोजिङ गरेको छ भनेपछि अब अलिकति अहिले रिसेन्टली नै कम्पनीले कमब्याक गरिहाल्ने खालको सिनारी त देखिएको छैन, तर एकदमै लोमा छ भनिसकेपछि अब के गर्ने भन्ने सवालमा चाहिँ यो जुन क्यान्डल बनेको छ यो क्यान्डललाई नै हामीले हेरौँ भन्छु म चाहिँ। यो क्यान्डललाई नै हेरौँ अनि यो क्यान्डलको हाई र लोलाई हेरौँ। हाई र लोलाई हेरिसके पछाडि चाहिँ अनि बल्ल हामीले के गर्न सकिन्छ त, एउटा डिसिजन लिन सकिन्छ होला। अब क्लोजली वाच गर्नुपर्ने स्टक चाहिँ हो हैन, किनभने लकइन खुलेर पनि 34 लाख किता मात्रै सेयर छ त्यो हिसाबले, तर अहिले नै बढिहाल्छ भन्ने खालको सिनारियो चाहिँ देखिएको छैन हैन। सो त्यो हिसाबले अब एउटा पोजिटिभ खालको माहौल बन्नु पर्यो। तपाईँले एक दुईवटा माहौलहरू हेर्ने, केही माहौल त यो कटेर यसरी आउँछ भने अझ बेटर हुनसक्छ रिटेस्टमा हैन। अब यहाँ पुग्ने भनेको तपाईँको अहिलेको भन्दा करिब करिब चाहिँ 70-80 रुपियाँ बढ्नुपर्छ त्यहाँ पुग्नको लागि, फेरि त्यो हिसाबले पनि हेर्नु पर्यो। अब अहिले नै यहाँ किन्ने हो र यहाँबाट बढ्ने प्रयास गऱ्यो भने चाहिँ यसको पहिलो टार्गेट चाहिँ फेरि यही लाइन हुन्छ। यो लाइन चाहिँ भ्यालिड लाइन छ हैन, हामीले माथिबाट हेरेका छौँ। अब यो लाइनको ब्रेकमा चाहिँ यसको राम्रै मूल्य जान्छ। त्यो हुनको लागि त नेप्से पनि राम्रै बढेको हुनु पर्यो, ओभरअल सिनारियो पोजिटिभ हुनु पर्यो। अहिलेको सिनारियोमा यही सानो फ्रेमलाई मात्रै हेरौँ, अनि त्यस पछाडि मात्रै हामीले डिसिजन लिन सकिन्छ। यहाँनिर एउटा पोजिटिभ भएर आउनु पऱ्यो, नत्र भने हामीले अहिले डिसिजन लिन सक्ने अवस्था चाहिँ देखिँदैन भन्ने लाग्छ। ओभरअल यो एएसएचएल के अरे एएचएलको चाहिँ क्लोजली यसलाई वाच गरौँ भन्ने चाहिँ हो मेरो कुरो। यसलाई चाहिँ क्लोजली वाच गरौँ, यो बढ्न थाल्यो भने यसले राम्रै एउटा पिकअप लिन सक्छ भन्ने हिसाबले मात्रै तपाईँहरूको माझमा यो स्टक प्रस्तुत गरेको छु। Thank you for watching.